हेलो नमस्ते। मैले यो विकली क्यान्डल लिएर उपस्थित भएको छु। हाम्रो मार्केट चाहिँ नेप्से चाहिँ लगातार पाँच हप्ता डाउन भएको छ, झरेको छ। तर यसरी मार्केट झर्दै गर्दाखेरि मार्केटको मुभमेन्ट के भइरहेको छ त्यसलाई तपाईँले कतिको ख्याल गर्नु भइरहेको छ? जस्तो मैले यो नेप्सेकै चार्ट हो, नेप्सेकै चार्ट लिएको छु र त्यसमा मैले 1 मिनट राखेको छु हैन। तपाईँ यसरी 1 मिनट हेर्न सक्नुहुन्छ। लास्ट मिनटमा हेर्नुहोस् है, जस्तो 2:59 मिनटमा यति धेरै हाई भोल्युम आएको छ। यो हाम्रो असोज 2 गतेको भयो। त्यस्तै गरी यहाँ हेर्नुहोस्, यसमा पनि यो भाद्र 31 गतेको 2:59 मिनट जाँदा यति ठुलो भोल्युम आएको छ, हामी देख्न सक्छौँ यो भोल्युम। त्यस्तै गरी भाद्र 30 गते पनि त्यस्तै भएको छ, यो भोल्युम हाई आएको छ। यहाँ पनि भोल्युम हाई आएको छ, 27 गते पनि हैन, यहाँ पनि हाई आएको छ, यहाँ पनि हाई आएको छ। हेर्नुहोस्, मार्केट डाउन भइरहेछ तर अन्तिम मिनटतिर आएर मार्केट बढेको छ, भोल्युम चाहिँ ज्यादा आइरहेछ। यसको मतलब के हुन सक्छ? तपाईँले अन्दाज गर्नुभएको होला, या अन्दाज गर्नुभएको छैन भने प्रयास गर्नुहोस्। हेर्नुहोस्, यहाँ पनि लास्टमा यो भदौ 24 गतिको दिन चाहिँ लास्ट आवरमा भोल्युम धेरै आएको छ, तर नेक्स्ट डे खोल्ने बित्तिकै मार्केट त ग्याप पनि गरेको छ, तर के छ, भोल्युम कम छ हैन। यो लास्ट मिनटमा के भइरहेको छ त मार्केटमा, हैन, किन यति धेरै भोल्युम आइरहेको छ? पक्कै नै अब हामीले यसलाई एउटा इन्डिकेटर लगाउँ, एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन चाहिँ यहाँ कतिको एकुमुलेट गरिरहेको छ भन्ने देखाउँछ। यो तल झरेको छ र फेरि एकुमुलेट गरेको देखाउँछ, यहाँ तल झरेको छ र फेरि एकुमुलेट गरिरहेको छ। यहाँ पनि त्यस्तै भएको छ, यहाँ पनि त्यस्तै भएको छ यसमा हैन, घटेर माथि नै छ तर लास्ट मिनटमा माथि नै आएछ। यसमा पनि त्यस्तै छ, हरेक दिन अन्तिम मिनटमा चाहिँ मार्केटमा धेरै भोल्युम आएको छ। यसको मतलब हुन्छ मार्केट घटिरहेको छ तर यहाँ कसैले धेरै किनिरहेको छ, एकुमुलेसन गरिरहेको छ हैन। अब त कतिपय व्यक्तिहरूले आत्तिएर पनि बेच्नुभयो होला, स्वभाव आत्तिन्छ, तर लास्ट मिनटमा यति धेरै एकुमुलेसन आउँदा चाहिँ हामीले बुझ्नुपर्छ, किनकि उनीहरूले किन्नका लागि ठुलो प्लेयरहरूले, बिग प्लेयरहरूले किन्नका लागि मार्केट डाउन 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 लाग्यो, लास्ट मिनट आरमा स्वाट्टै उठाइदियो। हेर्नुहोस्, भोल्युमले देखाउँछ नि त, यो भोल्युमले हैन। हेर्नुहोस्, र यहाँ पनि हेर्नुहोस् त, यसरी देखाउँछ। यसो अब नेक्स्ट डे कस्तो हुन्छ तपाईँहरूले याद गरेर राख्नु होला हैन। लास्ट मिनटमा के भइरहेको छ त मार्केटमा एकुमुलेसन भइरहेछ, लास्ट मिनटमा घटिरहेको छैन नि, डिस्ट्रिब्युसन भइरहेको छैन, एकुमुलेसन नै भइरहेछ। त्यस हुनाले यो मार्केट धेरै तलसम्म नजान सक्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।